सरकारले आगामी आर्थिक वर्ष 2083 र 84 को बजेटका लागि 18 खर्ब 90 अर्बको सिलिङ तोकेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहने स्रोत अनुमान समितिले चालु आर्थिक वर्षको बजेटभन्दा 76 अर्ब कमको सिलिङ तोकेको हो। योजना आयोगका उपाध्यक्ष प्रकाश श्रेष्ठका अनुसार स्रोतको सीमितता र कमजोर खर्च गर्ने क्षमताका आधारमा यस्तो सिलिङ तोकिएको हो। वैदेशिक अनुदान तथा ऋण समेत अपेक्षा अनुसार प्राप्त गर्न नसकिएकाले बजेटलाई यथार्थपरक बनाउन गत वर्षभन्दा कम बजेट सिलिङ तोकिएको उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्बको बजेट ल्याइए पनि अहिले अर्थ मन्त्रालयले त्यसमा संशोधन गर्दै 16 खर्ब 88 अर्ब रुपैयाँ खर्च हुने आकलन गरेको छ। आगामी आर्थिक वर्षमा राजस्व केही बढे पनि स्रोतमा चाप पर्ने र विकास निर्माणका लागि ठूलो रकम नरहने श्रेष्ठ बताउनुहुन्छ। अर्थ मन्त्रालयले स्रोत अनुमान समितिले दिएको सीमामा रहेर विभिन्न मन्त्रालयमा पनि सिलिङ तोकिएको छ। अब मन्त्रालयहरूले मातहतका निकायमा बजेटको सिलिङ पठाएसँगै बजेट माग सुरु हुनेछ। सरकारले ठूलो आकारको बजेट ल्याउने तर कार्यान्वयन गर्ने क्रममा राजस्व र खर्च दुवै लक्ष्य अनुसार गर्न नसकेको देखिन्छ, जसलाई अन्त्य गर्दै बजेटमा आम जनताको विश्वास बढाउन यथार्थपरक बजेट ल्याएको वर्तमान सरकारको दावी छ। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।